कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। कान्तिः सीतामृशति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री सच्चिदानंद भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। श्रीमद्भागवतको प्रथम स्कन्धको दोस्रो अध्याय चलिरहेको छ। पूर्व प्रसङ्ग के छ भने नैमिषारण्यमा रहने 88,000 शौनकादि ऋषिहरूले उनको नेतृत्व गर्दै शौनकले प्रश्न गरेका थिए छवटा। तिनमध्ये पहिलो प्रश्न थियो पुंसाम एकान्ततः श्रेयः, मानिसहरूको प्राणीहरूको सबैभन्दा महत्त्वपूर्ण कल्याणको साधन के हो, के गर्दा भलो हुन्छ, के गर्दा श्रेय हुन्छ। अनि त्यसपछि दोस्रो सम्पूर्ण शास्त्रको सार के हो, प्रश्न यही थियो। अब कल्याण कसरी हुन्छ त भनेर भन्दाखेरि खास त संसारमा हामीले जाने सुनेको चाहिँ पुरुषार्थ गर्ने, पुरुषार्थी छोरो पौरखी छोरो भन्ने चलन छ। पुरुषार्थ गरेपछि वाह यो ठिक छ, केही गर्न सकेन भने यो खत्तम। अब पुरुषार्थ के हो त भन्दाखेरि हुन त दुनियाँमा ढाँट्नु, छल्नु, लुकाउनु, कपट गर्नु, यसैलाई घुमिफिरिकन हामीले पुरुषार्थ ठान्दिएका हुन्छौँ। किनभने बच्चो सज्जन भयो, इमान्दार भयो, सरल भयो भने कस्तो सोझो मान्छे, अलिकति त ढाँट्नु पनि पर्छ, यसो भन्नु है त्यसलाई। बिस्तारै बिस्तारै हामीले समाजमा जे सिकाउँदै गर्छौँ त्यसको परिणाम बालक चाहिँ जति ठुलो हुँदै गयो त्यति कुटिल। सानोमा बालक कति आनन्दी, कति मस्त, जसले देख्दा पनि खुसी, जसले देख्दा पनि मा काखा लिउँ जस्तो लाग्छ। अनुहार मात्रै चाउरी पर्दै बिग्रिँदै जाने होइन, स्वभाव पनि बिस्तारै पछि पछि राग द्वेष काम क्रोध सिकाउँदै गएर यस्तो छ। तर शास्त्र भन्छ त्यस्तो होइन, हो चाहिन्छ भोग पनि, तर पनि धन पनि चाहिन्छ, तर धन पनि भोग पनि यी दुइटै चाहिँ धर्मानुकूल हुनुपर्दछ। त्यस कारणले तिनवटा चाहिँ पुरुषार्थ का अनि के अरे धन कमाउने, भोग गर्ने र अनि धर्म गर्ने, यी तिनवटा हुन्। यी तिनवटा पुरुषार्थलाई त्रिवर्ग भनिन्छ। तीन पुरुषार्थ त मुख्य छँदैछन्, तर त्यहाँभन्दा पनि ठुलो परम पुरुषार्थ भनेको मोक्ष हो। त्यस कारणले टोटल सबै मिलाउँदाखेरि धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थहरू अनुसरण योग्य छन् भनेर शास्त्रले बतायो। मान्छे डेढ अक्कली यही बुझ्छ, बुझ्दा उल्टो उल्टो बुझ्छ। धर्म गर्ने किन, ग्रह शान्ति यताउति गरेर आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्न, धनै कमाउन अथवा भोगको सामग्री खोज्न, भोग किन गर्ने, इन्द्रियलाई मत्याउन, यस्तो यस्तो अनर्थ अनर्थ चिन्तन गरिरहेका हुन्छन्। त्यस कारणले ती चारवटै पुरुषार्थहरूको प्रयोजन यहाँ हिजो बताइएको थियो। धर्मस्य ह्यापवर्गस्य, मलाई अलि महत्त्वपूर्ण लाग्ने भएको भएर दोहोऱ्याइ दोहोऱ्याइ भनेको। धर्म अपवर्गीय हुन्छ, अब हाम्रै भाषामा भनौँ, तर अर्थाय न उपकल्पते, अर्थ चाहिँ धर्मैकान्त हो। कामाय न, काम भनेको इन्द्रिय तृप्तिका लागि होइन, जीवनका लागि हो।
कामाय न जीवन केका लागि? तत्त्व जिज्ञासाका लागि हो। जीवन पनि विषय भोग मात्रका लागि होइन। त्यसो भए तत्त्व के हो? तत्त्वविदहरूले जसलाई तत्त्व भन्छन्, उपनिषद पढ्नेले ब्रह्म भन्छन्, भगवानका भक्तहरूले चाहिँ भगवान भन्छन्, योगीहरूले परमात्मा भन्छन्। त्यो तत्त्वलाई चाहिँ भक्तिद्वारा पहिला भगवत कथा सुन्ने, सुनेपछि भक्ति प्रकट हुन्छ। त्यो भक्तिले साथमा ज्ञान र वैराग्यलाई पनि तानेर लिएर आउँछन्। ज्ञान वैराग्य सहित भएको जो भक्ति हो त्यसले परम तत्त्व रूप परम आत्मालाई स्वात्माको रूपमा, अन्तरात्माको रूपमा अनुभव गर्न थाल्छ। अनि त्यसपछि उसले गर्नुपर्ने सबै कुराहरू पूर्ण हुन्छ, उसका सम्पूर्ण प्राक्तन कर्मजन्य वासनाहरू निवृत्त हुँदै गर्छन्। अनि त्यसपछि उसको जीवन सफल पनि हुन्छ। हिजो यहाँसम्म पुगेका थियौँ। भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। आत्मनि स्वरूपभूते ईश्वरे, आफ्नो स्वरूपभूत परमात्मालाई दृष्टे साक्षात्कृते अपरोक्षतया अनुभूते सति साक्षात्कार गरिसकेपछि तदनन्तरमेव तुरुन्तै हृदय ग्रन्थि भिद्यते, चित्त जड ग्रन्थि भेदन हुन्छ, अहंकार शिथिल हुन्छ। सर्वसंशयाः छिद्यन्ते, असम्भावना, भावना, विपरीत भावना लगायतका संशयहरू समाप्त हुन्छन्। त्यसपछि के हुन्छ त भन्दा अस्य पुंसः, यस पुरुषको कर्माणि कर्महरू अनारब्ध फलानि भनेका थियौँ हिजो हामीले, प्रारब्ध बाहेकका कर्महरू क्षीयन्ते नष्ट हुन्छन्। प्रारब्ध पनि अलिअलि हलचल गर्छ कि झैँ लाग्छ मलाई चाहिँ, शास्त्रले मान्दैन यस्तो कुरो। कहीँ कहीँ सबै कर्म नष्ट हुन्छन् भन्छन्। प्रारब्ध पनि अलिअलि हलचल गर्छ। कस्तो हलचल गर्छ भने नि सहज रूपमा मिलिक्कै भोग्न त पर्छ, तर पुरै यथार्थ रूपमा भोग्न पर्दैन। यो कहिलेकाहीँ सर्टकट विधि भन्छ नि, छोटो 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 छोटकरी विधि, यतिसम्म पनि हुन्छ। साँच्चै कहिलेकाहीँ यत्तिकै कल्पना गर्ने, पृथ्वीका मान्छे है कस्तो पापीहरू भएका, यिनीहरूले पाप गरेपछि नरक जान्छन् कि क्या है, पापीहरू नरकमा गएर नरक दुःख भोग्छन् कि होला। एकछिन नरकको कल्पना आयो नि, त्यसले आफू पनि नरक गएर भोग्ने जो भोगको अलिकति अंश हो त्यसलाई थोरै कटौती गर्दै गयो। कहिले कहिले सोचेर मात्रै, कल्पना गरेर मात्रै पनि ती विषय भोग चलेका हो। त्यसो त वेदान्तको दृष्टिले योग वासिष्ठको भाषामा विचार गर्ने हो भने हाम्रा संसारका सबै व्यवहारहरू एक किसिमको कल्पना, एक किसिमको क्षण। हाम्रो गुरुजीले नै सुनाउनु भएको कथा छ, लीला राजाको के अरे लीला रानीको के अरे के राजाको कथा। त्यो कथा लामो हुन्छ, अहिले हामी उतातिर नजाउँ, तर यति हो कि हामीले आजसम्म आइपुग्दा 20 30 40 50 60 70 कति वर्षका भयौँ हामी, आजसम्म आउँदा हामीले जे भोग्यौँ थोरै भोगेका छैनौँ नि हामीले। जन्मेदेखि त सानो उमेरदेखि फुच्चे हुँदाको बेलादेखि आजसम्म अब पनि कति दिन भोग्नुपर्ने हो। एक किसिमले 80-90 वर्ष बाँचियो भने लामै जिन्दगी हो। यत्रो 80-90 वर्षको लामो जिन्दगी कुनै हाम्रो जन्ममा, कुनै हाम्रो युगमा, कुनै हाम्रो सृष्टिमा, कुनै हाम्रो कल्पनामा त्यो 2 मिनटको घटना हुन पनि सक्छ। हामीले अहिले 2 मिनटको घटनाभित्र जे अनुभव गरिरहेका हुन्छौँ त्यो कुनै हाम्रै अर्को सृष्टिमा त्यो वर्षौँ वर्षको पुस्तौँ पुस्ताको घटना हुन पनि सक्छ। यो योग वासिष्ठको चिन्तनलाई कसरी कुन विज्ञानले अनुभव गर्ने हो थाहा छैन आज, तर यस्तो गहिरो चिन्तन, यस्तो गहिरो विचार आउँछ त्यो जो हामीले स्वप्नको अनुभवबाट पनि कहिले कहिले देख्न सक्छौँ। एउटा स्वप्नमा लगभग आधा घन्टाको स्वप्नमा जिन्दगीको पुरै चरण भेटेका हुन्छौँ हामीले कहिले कहिले। फेरि एउटा घटना होइन, त्यहाँ दसौँ बिसौँ पचासौँ अलग अलग घटना अलग अलग भूमिकामा हामीले भेटेका हुन्छौँ। योग वासिष्ठको दर्शनले त यस्तो सिद्धान्त बनाइदियो कि ती सब घटनाहरू त्यो दुनियाँमा, त्यो अवस्थामा, त्यो अर्थमा सत्य हुन्, सत्य झैँ हुन्, जतिको सत्य अहिले हामीले अनुभव गरिरहेका छौँ। त्यो चाहिँ गलत, यो चाहिँ सत्य भन्ने हैसियत छैन।
वास्तविक पारमार्थिक दृष्टिले हेर्ने हो भने अहिलेको पनि सत्य होइन र त्यो पनि सत्य होइन। तत्काल क्षणिक काम चलाओ एकछिनका लागि सत्य हो भन्ने हो भने यो पनि सत्य हो, त्यो पनि सत्य हो। किनभने त्यो समयमा त त्यो सत्य नै थियो नि। कहिले कहिले त त्यो स्वप्नमा यो स्वप्न त हो नि, के फरक पर्छ र भनेर अनुभव छ हुन्छ कहिले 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 होला, धेरै जसो हुँदैन। कहिले कहिले चाहिँ अब त्यो चाहिँ कस्तो अवस्थामा भने सन्धि बिउजिन बिउजिन खोजेको बेला स्वप्न हो कि होइन कि भन्यो। हाम्रो घरको सानो नानी सानै छ, उठ छिटो, किन एकछिन राम्रो सपना देख्दैछु कि चुप्प लागेर, अनि एकछिन पछाडि छोडिदियो, अनि एकछिन पछाडि स्वप्न पुरा भयो, अब उठ उठ भनेपछि कहिले कहिले त्यो सन्धि अवस्थामा मात्रै यो स्वप्न भन्ने अनुभव हुन्छ, नत्र स्वप्नमा स्वप्न नै सत्य छ, जाग्रतमा जाग्रत नै सत्य हो। मैले चर्चा गर्दै थिएँ, प्रारब्ध फल पनि प्रारब्ध कर्म पनि जो साधना मार्गमा लागेको छ, भक्ति मार्गमा लागेको छ, त्यसका लागि ती सहज हुन्छ। भोग्नु त पर्छ तर सहज हुन्छ। भक्तमालमा मैले ती प्रसङ्गहरू सबै याद गरिरहेको छैन अहिले। भक्तमालमा केही सन्तहरूका कथा आउँछन्। कसैको प्रारब्ध अनुसार चाहिँ घर परिवार मरेर बिचल्ली भएर एक्लै बस्नु परेको छ। भगवान्लाई धन्यवाद, हजुरको कृपा भयो आज भन्छ। परिवारबाट वियोगी हुनु भनेको त साह्रै नराम्रो घटना हो नि त, रुँदै कराउँदै हिँड्या भए हुन्थ्यो। ऊ भगवान्लाई धन्यवाद भन्छ। बालक नारद यः पञ्चहायको मात्र, अलि भनौँ कि 5 वर्षकै करिब उमेर थियो होला, दासीपुत्र भएको बेला आमा मरिन्, साँझ गाई दुहुन गएको बेला आमा मरिन्, भगवान्लाई भने कि धन्यवाद। अनुग्रहं मन्यमानः प्रातिष्ठन् दिशमुत्तरा, भगवानको कृपा। कहिले कहिले बिमारी हुनु भगवानको कृपा हुन्छ। कहिले कहिले अलिक बढी व्यस्तता बढ्यो, विश्राम गर्न मन लाग्यो भने त्यतिखेर अब बिरामी हुन पाए हुन्थ्यो भनौँ, ठ्याक्कै भइन्छ, राम्रै हुन्छ, 5-7 दिन सुत्यो, आनन्द, कति मजा आनन्द भयो। मर्नु पनि मजा, बिरामी हुनु पनि मजा, घर परिवार विरक्ति हुनु पनि मजा, गमागमी समय राम्रो भयो भने पनि मजा, धन सम्पत्ति टन्न आइपुग्यो भने पनि मजा, घाटै लाग्यो भने पनि मजा, जे भए पनि मजा। त्यसकारणले यहाँ लेखियो भनियो हामीले कि क्षीयन्ते चास्य कर्माणि, सम्पूर्ण कर्महरू नष्ट हुन्छन्, तर सम्पूर्ण कर्महरू चाहिँ होइन है भनेर हाम्रा शास्त्रकारले हामीलाई भनेका छन्। अर्थ गर्ने बेला सब कर्म नष्ट हुन्छन् नभन्नु, प्रारब्ध चाहिँ बाँकी रहन्छ भन्नु भनेका छन्। नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि, नभोगिकन कर्म समाप्त हुँदैन भनेर शास्त्रकारले भनेका छन्। शास्त्रकारको त्यो भनाइलाई पनि सम्मान, तर पनि प्रारब्ध कर्म समेत पनि सहज हुन्छ। अतो वै कवयो नित्यं
अतो वै कवयो नित्यं
भक्तिं परमया मुदा
भक्तिं परमया मुदा
वासुदेवे भगवती
वासुदेवे भगवती
कुर्वन्त्यात्मप्रसादिनीं
कुर्वन्त्यात्मप्रसादनीं
सत्त्वं रजस्तम इति प्रकृतेर्गुणास्तै
सत्त्वं रजस्तम इति प्रकृतेर्गुणास्तैः
युक्तः परः पुरुष एक इहास्य धत्ते।
युक्तः परः पुरुष एक इहास्य धत्ते।
स्थित्यादये हरिविरञ्चि हरेति संज्ञाः
स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञाः
श्रेयांसि तत्र खलु सत्त्वतनुर्नृणां स्युः।
श्रेयांसि तत्र खलु सत्त्वतनुर्नृणां स्युः।
पार्थिवाद्दारुणो धूमः
पार्थिवाद्दारुणो धूमः
तस्मादग्निस्त्रयीमयः
तस्मादग्निस्त्रयीमयः
तमसस्तु रजस्तस्मात्
तमसस्तु रजस्तस्मात्
सत्त्वं यद् ब्रह्मदर्शनम्।
सत्त्वं यद् ब्रह्मदर्शनम्।
भेजिरे मुनयोऽथाग्रे
भेजिरे मुनयोऽथाग्रे
भगवन्तमधोक्षजम्
भगवन्तमधोक्षजम्।
सत्त्वं विशुद्धं क्षेमाय येन तानिह
कल्पन्ते येन तानिह
मुमुक्षवो घोररूपान्
मुमुक्षवो घोररूपान्
हित्वा भूतपतीन् अथ
हित्वा भूतपतीनथ
नारायणकलाः शान्ता
नारायणकलाः शान्ता
भजन्ति ह्यनसूयवः।
भजन्ति अनसूयवः।
रजस्तमः प्रकृतयः
रजस्तमः प्रकृतयः
समशीला भजन्ति वै
समशीला भजन्ति वै
पितृभूतप्रदेशादीन्
पितृभूतप्रदेशादीन्
श्रियैश्वर्यप्रलेप्सवः।
श्रेयैश्वर्यप्रदेशवः।
यति पढौँ एक घानमा, अब अर्को घानमा अर्को प्रकरण। आज अध्याय पुरा गर्ने हो। अतो वै कवयो नित्यम। एउटा श्लोक लेखौँ कि जस्तो लाग्यो, यहाँ टीकामा पनि उल्लेख छ। सताम कृपा महत सेवा, सताम कृपा महत सेवा श्रद्धा गुरुपदाश्रयः भजनेषु स्पृहा भक्तिः अनर्थापगमस्ततः। निष्ठा रुचिरथासक्ति, निष्ठा रुचिरथासक्ति रतिः प्रेमार्थदर्शनम्। यहाँ निष्ठा रुचिरथासक्तिमा विसर्ग छ, पछाडि रुचि छ। अब के गर्ने? सन्धि व्याकरणले काम गर्छ। ढ्रलोपे पूर्वस्य दीर्घोण गरिदिने, निष्ठा रुचिरथासक्ति दीर्घ रोरी, निष्ठा रुचिरथासक्ति रतिः प्रेमार्थदर्शनम्, रतिः प्रेमार्थदर्शनम् हरेर्माधुर्यानुभवः, हरेर्माधुर्यानुभवः इत्यर्थाशुश्चतुर्दश। हामीले हिजो कुनै प्रसङ्गमा भनेका थियौँ नि सिँढीहरू। हामीले सिँढीहरू के के बतायौँ त भन्दाखेरि नारद मुनिको बाल्यकालको घटनासँग ठ्याक्कै उदाहरण मिल्ने गरी हिजो शुश्रूषो श्रद्धानस्यबाट यहाँसम्मका यी प्रकरणहरू बतायौँ। दृष्ट एवात्मनीश्वरे यहाँसम्म। यिनीहरू चाहिँ क्रमशः श्रेणीहरू। पहिला पुण्यतीर्थ जलाप्लव भने तीर्थमा जाने पनि कुरो रहेछ। महताम सेवा, महापुरुषहरूको श्रद्धा सेवा गर्ने, अनि त्यसपछि गुरुजनको आश्रयमा रहने, अनि त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि वासुदेव कथा रुचि, भगवत कथामा अभिरुचि हुने, भगवत कथा श्रवण गर्दा गर्दै चाहिँ भगवान हृदयभित्र प्रकट हुने, अनि त्यसपछि अकल्याण काम क्रोधादि दोषहरू नष्ट हुने, यी प्रसङ्गहरू छन्। यिनलाई 14वटा श्रेणीमा बाँडिएको यो श्लोक हो। सताम कृपा महत सेवा, सज्जनहरूको नजिकमा जाने, सज्जनहरूले कृपा गर्नुहुन्छ, महापुरुषहरूको सेवा गर्ने, श्रद्धा राख्ने हृदयमा, गुरुपदाश्रय, गुरुजनहरूको पाउको आश्रय गर्ने, भजने सुस्पृहा, भगवानको भजनमा हृदयभित्र स्पृहा आसक्ति हुने, अनि त्यसपछि भक्ति हुने, अनि अनर्थापगमः काम क्रोधादि दुर्वासना दुर्गुणहरू नष्ट हुने, अनर्थहरू नष्ट हुने, निष्ठा भनेको दृढ एकाग्रता भगवानमा हुने, रुचि भगवत प्रेम बढ्दै जाने, अथासक्ति भगवत गुणानुवर्णनमा आसक्ति हुने, रति प्रेम प्रेमवृद्धि परानन्दे हुने, प्रेमार्थ दर्शनम प्रेमको प्रयोजन देख्दै जाने, हरेर माधुर्य अनुभव भगवानका माधुर्य गुणहरूको अनुभव हुने, यी चाहिँ गुणहरूको क्रम चाहिँ मैले टीकामा उल्लेख भएको देखेँ। यहाँ जे देखेँ त्यही लेखेँ। नारद भक्ति सूत्रको आधारमा सायद मधुसूदन सरस्वतीले लेख्नुभएको हो, प्रथमं महतां सेवा, श्रीमद्भागवत भूमिकामा पनि उल्लेख गरेका छौँ। यी पनि क्रमशः भक्तिका यी सोपानहरू, श्रेणीहरू। अब यसमा कहाँ के बढी बेसी कमी के रहेछन् अनुसन्धान गर्नु, खोजी गर्नु। मैले सङ्केत गरेँ शुश्रूषो श्रद्धानस्यबाट त्यहाँसम्म। अनि त्यसपछि अहिले हामीले चर्चा गरेको सताम कृपा महत् सेवा, यो अब अर्को प्रकरण, अर्को पनि लेखौँ। प्रथमं महतां सेवा, प्रथमं महतां सेवा तद्दया पात्रता तथा। अझ यो स्पष्ट छ। मधुसूदन सरस्वतीले एउटा भगवत भक्ति रसायन भन्ने पुस्तक लेख्नुभएको छ। ब्रह्मलीन स्वामीजीले पहिला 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 सुरु सुरुमा यो भगवत भक्ति रसायनको खुब व्याख्या गर्नुहुन्थ्यो, यति रसिएर व्याख्या गर्नुहुन्थ्यो, अति मिठो भगवत भक्ति रसायन। अनि त्यसैमा आएका यी श्लोक हुन्। नारदेनोपवर्णिता भन्नुभएको छ त्यहाँ पनि मधुसूदनजीले। नारद मुनिले उल्लेख गर्नुभएका यी भक्तिका सोपानहरू, सिँढीहरू। प्रथमं महतां सेवा भयो, तद्दया पात्रता तथा महापुरुषहरूको सेवा गर्नु अनि महापुरुषहरूको दया पात्र, कृपा पात्र आफू बन्नु, कृपा भाजन। श्रद्धा अथ तेषां धर्मेषु, सन्त महात्माहरूले बताउनु भएका सद्धर्ममा श्रद्धा बढ्दै जान्छ। ततो हरिगुण श्रुतिः, अनि जब सन्त महात्माहरूको चरणको शरणमा गइन्छ, जानेर नजानेर, सुनेर नसुनेर केही न केही भगवत गुणहरूको श्रवण हुन थाल्छ। कहिले कहिले सन्त महात्माहरूले उपदेश दिनु भएन भने पनि नजिकमा बस्दा आनन्द आउँछ। त्यसै सायद त्यो देवहूति कपिलको संवादको क्रममा कहीँ उल्लेख गरे जस्तो लाग्छ कि सन्तको लक्षण के हो, सन्त महात्मा गुरु कसरी चिन्ने? जसको नजिकमा बस्दा उपदेश नगर्दा पनि मनमा शान्ति हुन्छ, जसको नजिकमा बस्दा चित्त स्वाभाविक रूपमा अन्तर्मुख र एकाग्र बन्न थाल्छ, त्यस्ता गुरुहरू चाहिँ सन्त हुनुहुन्छ। साधव साधुभूषणा भनेर लेखेको छ। अनि सताम प्रसङ्गान मम वीर्य सम्पदो भवन्ति हृत्कर्ण रसायना कथा, यो त्यही प्रसङ्गमा आएको श्लोक हो। श्रद्धा तेषां धर्मेषु ततो हरिगुणश्रुतिः ततो रत्यङ्कुरोत्पत्तिः, ततो रत्यङ्कुरोत्पत्तिः स्वरूपाधिगतिस्तथा, स्वरूपाधिगतिस्तथा प्रेम वृद्धि परानन्दे। के भयो? तस्यार्थस्फुरणं ततः, तस्यार्थस्फुरणं ततः। भगवद्धर्मनिष्ठा तस्मिन् तद्गुणशालिता, भगवद्धर्मनिष्ठा तस्मिन् तद्गुणशालिता। प्रेम्णोऽथ परमा काष्ठेत्युक्ता वै भक्तिभूमिका, प्रेम्णोऽथ परमा काष्ठेत्युक्ता वै भक्तिभूमिका। यहाँ 10वटा सिँढी छ। अलि लामो फड्को पऱ्यो भने 10वटा सिँढीले काम गर्यो, छोटो फड्को भयो भने 14वटा सिँढी चाहियो, के छ। अब यी 10वटा सिँढी के के रहेछन् त? यो नारद भक्ति सूत्रको आधारमा मधुसूदन सरस्वतीले भगवत भक्ति रसायन ग्रन्थमा लेख्नुभएको। यी के के हुन्? प्रथमं महतां सेवा, पहिलो नम्बर सज्जन सन्त महात्मा महापुरुषहरूको चरणको शरणमा जानु। सुनेको महत् सेवां द्वारमाहुर्विमुक्तेः तमो द्वारं योषितां सङ्गी सङ्गम्। प्रथमं महतां सेवा, पहिलो नम्बर महापुरुषहरूको सेवा गर्नु। त्यसपछि के हुन्छ? तद्दया पात्रता, सन्त महात्माहरूको दया पात्र, कृपा पात्र आफू बन्नु, सन्त महात्माहरूको कृपा भाजन आफू बन्न सक्नु, यो दोस्रो सिँढी हो।
अनि त्यसपछि के भयो त भन्दाखेरि श्रद्धा तेषां धर्मेषु, भगवत धर्ममा श्रद्धा। एकैचोटि भगवत धर्मको परिपालन हुन सक्दैन, पहिला श्रद्धा। अमानित्वम अदम्भित्वम जस्ता केही सद्गुणहरू जसलाई दैवी सम्पत्त भनेर लेखियो गीतामा, ती दैवी सम्पत्तका कुराहरू पनि एकैचोटि जीवनमा लक्षणको रूपमा आउँदैनन्, पहिला अभ्यासको रूपमा आउँछन्। बुझियो र बताउन खोजेको कुरा? पहिला चाहिँ प्रयास गर्नुपर्छ, अमानित्वम, अदम्भित्वम, अहिंसा, क्षान्ति, आर्जवम इत्यादि। अनि पछि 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 बिस्तारै बिस्तारै तिनीहरू लक्षण बन्छ। पहिला अभ्यास र साधना, पछि ती लक्षण। पञ्चदशीमा विद्यारण्य स्वामीले यो कुरा सङ्केत गर्नुभयो कि अमानित्वादयो गुणाः के न तु साधन रूपिणः, यस्तै केही लेख्नु भएको छ। साधन अवस्थामा रहँदाखेरि तिनीहरू चाहिँ अभ्यास र बिस्तारै उनीहरू चाहिँ फेरि सिद्धि। भगवत धर्ममा श्रद्धा कतिौँ नम्बर हो सिँढी हो यो? तेस्रो, हैन? श्रद्धा तेषां धर्मेषु। त्यसपछि के हुन्छ त भन्दाखेरि बिस्तारै हरिगुण श्रुति। हरिगुण श्रुतिमा सब मोटो लेख्या कि पातलो लेख्या, दन्ते लेख्या कि तालव्य? तालव्य लेखियो, ठिक छ। दन्ते लेख्या भए पनि ठिक छ। श्रुति भनेको श्रवण हो, यो तालव्य नै हुन्छ। तर श्रवण भनेको पातलो स लेख्यो भने के श्रवण हुन्छ थाहा छ? चुइनु, आउनु, झर्नु, निस्किनु, खस्नु हुन्छ। ततो हरिगुण श्रुति, आफ्नो जीवनमा पनि हरिगुणका प्रकट प्राकट्यहरू हुन थाल्छ। त्यसपछि जति सुन्दै गयो त्यति सुन्नु सुन्नु लाग्ने, जति देख्दै गयो त्यति देखौँ देखौँ लाग्ने। प्रेम वृद्धि के ततो रत्यङ्कुरोत्पत्ति, रतिको प्रेमको अङ्कुर पैदा हुन्छ। त्यही भगवानप्रति गरिने प्रेमलाई भक्ति भन्छन्, विषयतिर गरिने प्रेमलाई फोहोरी प्रेम भन्छन्, भगवानतिर गरिने प्रेमलाई फेरि भक्ति भन्छन्। प्रेम त गर्न पाइने, तर कसलाई गर्ने भन्ने कुरो रहेछ। उपनिषदले भन्यो तिमी अरूलाई प्रेम गर्ने तिम्रो हैसियत कहाँ गरे हो तिमीले? प्रेम कसैलाई गरे भन्छौ तर त्यसलाई गरे होइन, आत्मालाई गरे हो भन्छ उपनिषद। नवारे पत्युः कामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पतिः प्रियो भवति। नवारे जायाया कामाय जाया प्रिया भवति, आत्मनस्तु कामाय जाया प्रिया भवति। बृहदारण्यक उपनिषद। ततः रत्यङ्कुरोत्पत्तिः, त्यसपछि के हुन्छ त? स्वरूपाधिगतिस्ततः। जब प्रेमको पराकाष्ठा बढ्दै बढ्दै गयो, अब प्रेम गली अति साँकुरी तामे दो नसमायो भन्ने सुन्यो। प्रेमको गली यति साँघुरो हुन्छ त्यहाँ दुईटा अटाउँदैन भने, दुईजना भइँदैन। भगवानप्रति गरिएको प्रेम यस्तो चिज रहेछ, त्यसले दुईटालाई एक बनाइदिन्छ। व्यवहारमा पनि आंशिक रूपमा देखिन्छ, दुईमा प्रेम बढ्दै गएपछि दुई एकाकार हुन्छ। भगवानमा भएको प्रेम पनि एकाकार भयो। ततो प्रेमाङ्कुरोत्पत्ति, त्यसले के गर्यो त भन्दाखेरि स्वरूपाधिगतिस्ततः, स्वरूप साक्षात्कार। जति जति स्वरूप साक्षात्कार तत्त्व ज्ञान भयो त्यति त्यति त्यो प्रेम चाहिँ अब पराभक्तिको रूपमा परिवर्तित भयो। त्यो स्वरूप प्रेम वृद्धि परानन्दे तस्यार्थ स्फुरणं ततः। त्यसपछि चाहिँ तत्त्व साक्षात्कार पनि स्वतः हुँदै गर्छ, अनि भगवत धर्मनिष्ठा पनि बन्छ, भगवत गुणशालिता पनि हुन्छ। अब यो कुरा नारद मुनिको जीवनमा क्रमशः घटिया छ। कुन घटना कहाँ नारदकै कथामा एकछिन पछाडि आउँछ। सताम कृपा, सज्जनको कृपा, महत सेवा, दुईटा तिनटाको तुलना गर्नु। हेर्नु, भक्ति सोपान सम्बन्धमा एउटा शोध पत्र लेख्दा भयो, एउटा शोध लेख लेख्न सकियो। भक्तिका सोपानहरू, सिँढीहरू यस शीर्षकमा एउटा शोध लेख मन लागे लेख्न सकिन्छ, साधन स्रोतहरू भेटिन्छ। विद्यार्थीहरूका लागि भनेको। श्रद्धा गुरुपदाश्रय भजने सुस्पृहा भक्ति, भजनमा स्पृहा, भगवानमा भक्ति, बिस्तारै पाप ताप सन्तापहरू अनर्थहरूको अपगति अपगमन अनि हट्दै जान्छन्। निष्ठा रुचि अथासक्ति रति प्रेमार्थ दर्शनम हरेर माधुर्यानुभव, हरिको मधुरताको परम आनन्दको अनुभूति।
सर्वदा सधैँ परमया मुदा अत्यन्त प्रसन्नताका साथमा, खुसीका साथमा भक्तिं कुर्वन्ति, भक्ति गर्दछन्। कस्तो भक्ति भन्दा आत्मप्रसादिनी भक्तिं कुर्वन्ति, आत्मप्रसादिनी भक्ति गर्दछन्। भक्तिको विशेषण आत्मा शब्दको अर्थ यहाँ के त आत्मालाई प्रसन्न गर्ने भन्ने कुरो पनि परेन। यहाँ आत्मप्रसादिनी भनेको सत्वशोधिनी, चित्त शुद्धि गर्ने। आत्मा शब्दको अर्थ कहीँ शरीर हुन्छ, कहीँ चित्त हुन्छ, कहीँ अन्तःकरण हुन्छ। यहाँ अन्तःकरण शुद्ध गर्ने भक्तिं कुर्वन्ति, मनःशोधिनी भक्तिं वासुदेवे कुर्वन्ति। अतः कवयः भगवती वासुदेवे आत्मप्रसादिनीं भक्तिं परया मुदा कुर्वन्ति। भगवान वासुदेवमा आत्मप्रसादिनी भक्ति प्रसन्नताका साथमा गर्दछन्। अब भगवानका अभिव्यक्तिका क्रममा देखा पर्ने विविधताको रहस्य सत्वं रजस्तम इति, सत्वगुण, रजोगुण, तमोगुण, यी तीन गुणहरू छन्। यी तीन गुणहरू कसका छन् त भन्दा प्रकृतिका गुण। सत्वगुण, रजोगुण, तमोगुण यी कसका हुन् सोध्यो भने के भन्ने? प्रकृतिका। अनि तिमी हामीमा पनि त छन् नि, तिम्रा हाम्रा होइनन् भन्दा प्रकृतिसँग लसपस गरेर प्रकृतिका गुण हामीमा सल्किएका, हाम्रा गुण थोरै हो, आत्माका होइनन् त। किन आत्मा स्वयंमा त्यस्तो गुणको पछि लाग्ने खाले छैन, लटर पटर होइन। त्यो एउटा चाहिँ प्रकृतिसँग पछि लाग्दा प्रकृतिका गुणसँग यसले तादात्म्य गरेर त्यस्तो हुन गएको। सत्वं रजस्तम इति प्रकृतेर्गुणाः, प्रकृतिका गुणहरू छन्। अनि तैः ती प्रकृतिका गुणहरूले युक्त भनेको युक्त भएर परमः पुरुष एकः परमपुरुष, एउटै परमपुरुष परमात्मा पनि इह यहाँ धत्ते विभिन्न रूपहरू धारण गर्नुहुन्छ। के के धारण गर्नुहुन्छ, किन किन, कहिले कहिले भन्दा स्थित्यादय, स्थिति भनेको सृष्टि, आदि पदले प्रलय र के अरे पालन र संहार। स्थिति भनेको के स्थिति भयो, त्यसको अगाडि चाहिँ सृष्टि, त्यसभन्दा पछाडि संहार। स्थित्यादय स्थिति उत्पत्ति र संहारमा हरि विरञ्ची र हर संज्ञा गर्दछन्। हरि भनेको भगवान नारायण पालनको लागि, विरञ्ची भनेको ब्रह्माजी सृष्टिको लागि, अनि हर उपसंहारको लागि हर। यस प्रकार संज्ञा भगवानले धारण गर्नुहुन्छ। श्रेयांसि तत्र खलु सत्वतनोर्नृणांसु, तत्र ती विभिन्न स्वरूपहरूमध्ये सत्वतनोः भनेको सत्वगुण विशेष भएका भगवानको स्वरूपको चाहिँ ध्यान अथवा चिन्तन अथवा अनुसरण चाहिँ श्रेयांसी कल्याणका लागि यस्ता यस्ता हुन्छन्। सत्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्युक्तः परः पुरुष एक इहास्य धत्ते। स्थित्यादये हरिविरञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनोर्नृणां स्युः। प्रकृतेर्मायायाः सत्व रज तम गुणहरू छन्, परः पुरुष तमसः परस्मात् इत्यादि भने तिनले युक्त भएर सृष्टि स्थिति र प्रलयका निमित्त हरिविरिञ्ची हर संज्ञा भगवानले धारण गर्नुहुन्छ। यसले क्रमशः यदि यथासङ्ख्य अनुदेश समानाम भन्ने सूत्र लगाउने हो भने भगवान नारायण सत्वगुणको हुनुहुन्छ, ब्रह्माजी रजोगुणको हुनुहुन्छ, अनि हर चाहिँ रुद्र चाहिँ तमोगुणको हुनुहुन्छ भनेर बताइयो। रजोगुणलाई स्वीकार गरेर सृष्टि गर्ने, अलिकति हुँ गर्छु के गर्ने होला कसो गर्ने होला नभनी सृष्टि हुँदैन। सत्वगुणको आश्रय नगरिकन पालन हुँदैन, तमोगुणको आश्रय नगरिकन संहार हुँदैन। तिनीहरूको निमित्त श्रेयांसी भनेको कल्याण दिनेवाला के के हुन्छन् त भन्दाखेरि सत्वतनु हो। सत्वतनु भएका भगवानका स्वरूपहरू चाहिँ कल्याणका लागि हुन्छन्। त्यसकारणले अब सत्वगुणावलम्बी भगवानको चिन्तन गर्नु पर्यो, रजोगुण तमोगुणको गर्नु भएन भन्ने अर्थ पनि लगाउने चलन छ। र कसै कसैले के पनि भन्छन् भने भगवान शिव त तमोगुणको हुनुहुन्छ, तमोगुणको उपासना गर्दाखेरि कल्याण हुँदैन भनेर भागवतमा लेखेका छ भनेर ठ्याक्कै यही श्लोक देखाइदिन्छ। तर बिचरा तिनीहरूलाई भगवान वेदको रुद्रीको पहिलो मन्त्र र दोस्रो मन्त्र अनि भागवतका पछाडि आएका अरू धेरै प्रकरणहरू के थाहा, यहाँ के लेखियो त भन्दा चाहे सृष्टि हो त्यो सृष्टि स्थिति र संहारका लागि तीन गुणलाई स्वीकार गर्नु यो एकदम ठिक कुरा हो। तर भगवान नारायणले पनि तमोगुणलाई स्वीकार गरेर नृसिंहावतार इत्यादि भयङ्कर डरलाग्दा रजोगुणलाई स्वीकार गरेर संहार गर्ने बेला तमोगुणलाई स्वीकार गरेर भगवान विष्णुले पनि अवतार लिनुभएको छ। भगवान शिवका पनि दुई प्रकार दुई रूपहरू वेदमा बताइयो। नमस्ते रुद्रमन्यव उतोत इखवे नमः। हे रुद्र मन्यवे ते नमः। मन्यु भनेको क्रोध रूप हजुरलाई टाढैबाट बाई बाई भन्छ नि, टाढैबाट नमस्कार। उतोत ईशवे नमः, हजुरको बाण अभि डर लाग्छ, त्यो बाणलाई पनि टाढैबाट नमस्कार। किनभने भगवानको यतिखेर रुद्र नामबाट उपासना गरियो नि पहिलो मन्त्रमा। हे भगवान, हे रुद्र, हजुरको मन्यु स्वरूपलाई नमस्कार। कहिलेकाहीँ ल त हस् त नमस्कार भन्यो भने के अर्थ लाग्छ? टाढै। अनि त्यसपछि दोस्रोमा के भन्नु? या ते रुद्र शिवा तनु। हे रुद्र, या जुन ते हजुरको शिवा भनेको कल्याणमय तनु स्वरूप छ। यहाँनिर शिव भगवानको नाम के रह्यो? शिव। अघोरा डरलाग्दो छैन, पापकाशिनी पापलाई नष्ट गर्नेवाला छ। तया तन्वाह, त्यो हजुरको स्वरूपबाट हे अभिसन्त अभिचाकसी ममा प्रकाशित हुनुहोस्। हजुरको त्यो स्वरूपको म नित्य निरन्तर सधैँ ध्यान गर्न सकूँ, अनुभव गर्न सकूँ हजुरको त्यो शिव स्वरूपको। कसले भन्यो भगवान शिव डरलाग्दो हुनुहुन्छ र त्रिशूल लिएर हान्न आउनुहुन्छ भनेर? मेरो शिवजी त कति आनन्दको हुनुहुन्छ, कपुरको जस्तै गोरो वर्ण भएको, करुणावतारम दयाको खानी, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बरु आफ्नै बानी सुधार्ने हो। भगवानको जस्तो स्वरूपको ध्यान गर्न मन लाग्यो, भगवान त्यस्तै भइदिनुहुन्छ। रावणले भगवानको स्तुति गर्न थाल्यो भने कता बोला गरी उफ्रेर घटाकटाक्षम भ्रम भ्रमण निलिम्प निर्झरी धमत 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 के धगत हो क्या है, धगत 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 ललाट पट्ट पावके किशोर किशोर चन्द्रशेखरे धति प्रतिक्षणम। त्यस्तो रावणले भन्छ। अर्को एकजना चाहिँ के ब्राह्मण देवले भगवान शिवजीको त्यस्तै गरी भन्छन्, नमामि शमीशान निर्वाण रूपम। छन्द उस्तै, शब्द उस्तै, शिव उस्तै, भक्त उस्तै, हृदय उस्तै, साधना उस्तै। मेरो भगवान कति कल्याणमय हुनुहुन्छ, मेरो भगवान शिव कति दयाको खानी हुनुहुन्छ। भगवानका पनि दुई रूप छन्। मैले कहिले काहीँ भन्ने गरेको थिएँ, यहाँ हजुरहरूलाई सुनाएको छैन होला। मेरो पिताजीले बेला बखतमा हनुमानको मन्त्रको थोरै जप गर्नुहुन्थ्यो। अनि घरमा हनुमानजीको मूर्ति, हनुमानजीको फोटो राख्न चाहनुहुन्थ्यो। बजार गएको बेला हनुमानको फोटो ल्याइदेऊ भन्नुभयो, मैले लिएर आएँ। अनि पूजाको अगाडि छेउतिर कहाँ राख्ने चलन थियो, राख्न दिएँ। पिताजीले भन्नुभयो यो हुँदैन फोटो, अर्को ल्याऊ भनेर पठाइदिनु। किन? तिमीले ल्याएको त्यो हनुमानजीको फोटोमा यसरी छाती च्यातेको छ। मैले हनुमानजीको ध्यान गर्दाखेरि पनि सौम्य मूर्तिको ध्यान गर्न चाहन्छु, त्यस कारणले हनुमानजी रामको अगाडि हात जोडेर बसेको खाले फोटो खोजेर लिएर आऊ। हनुमान दुईटा त होइनन् नि, तर कुन रूपमा हामीले ध्यान गर्ने भन्ने कुरा। एकपटक वाल्मीकि रामायण पढ्ने इच्छा भयो, घरमा अलिक ठुलो रामजीको फोटो थिएन, बजारमा गएर खोजेको त्यो सायद अयोध्याको मन्दिरको एउटा चित्र कल्पना गरेपछि होला, त्यो अयोध्याको मन्दिर बन्न लागेको, त्यहाँनिर चाहिँ यस्तो गरेको अनि फरर कपडाहरू पछाडि फुटुटुटु उडाउँदै गरेको रामको पाइन्छ नि फोटो देखेको होला, यस्तो उठेको, क्या जोसिलो रामजीको, क्या मजा होला। म पनि त्यतिखेर ठिकै थिएँ, फोटो लिएर आएँ। पिताजीले भन्नुभयो होइन, अर्को खाले फोटो लिएर आऊ। यसबाट के थाहा हुन्छ त भन्दा भगवानका हरेक अवतारमा हरेक उसमा आफ्नो योग्यता, भावना, परिस्थिति अनुसार कसको कसरी उपासना गर्ने त्यो तय हुन्छ।
देवान देवयजो यान्ति मद्भक्ता यान्ति मामपि, ये पितृन कसले कस्तो किसिमको भावना छ तदनुसार यजन गर्ने भन्ने शास्त्रमा प्रमाण र वचन छँदैछ। त्यसकारण यो श्लोकलाई अनर्थ गर्नेहरूसँग टाढैबाट नमस्कार, नमस्ते रुद्रमन्यव। सत्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्युक्तः परः पुरुष एक इहास्य धत्ते स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञा, हरिविरिञ्चि हरेति संज्ञा। त्यसमध्ये सत्वगुणावलम्बी भगवानको अवतार, सत्वगुणावलम्बी स्वरूप, यिनीहरू चाहिँ सात्विकहरूको लागि श्रेयस्कर हुन्छन्। पार्थिवात् दारुणो धूमः तस्मात् अग्नित्रयीमयः। पार्थिवात् भनेको पृथ्वीको विकार भएका स्वतः प्रवृत्ति प्रकाश रहिता काष्ठबाट दारुण धूमः धूम निस्किन्छ। तस्मात् त्यसबाट त्रयीमयः अग्नि, त्रयीमयः भनेको वेदले बताए अनुसारको अग्नि पनि प्रकट हुन्छ। तमसस्तु रजः तस्मात् सत्वं यद ब्रह्मदर्शनम्। अघि जो बताइयो नि सत्वगुण, रजोगुण, तमोगुण, यी तिनटा, यिनीहरूको चाहिँ एउटा उदाहरणको लागि यो श्लोक आयो। जसरी पार्थिवात पृथ्वीको विकार भएका दारुणः काष्ठात् काष्ठबाट धूमः भनेको धुवाँ पैदा हुन्छ, तस्मात् धुमा त्यही धुवाँबाट त्रयीमय भनेको वेदले बताए अनुसारको कर्म प्रधान भएको अग्नि प्रकट हुन्छ। त्यसै गरी तमोगुणभन्दा रजोगुण र रजोगुणभन्दा सत्वगुण अनि सत्वगुणभन्दा माथि गएर ब्रह्मतत्व प्रकट हुन्छ। यत् ब्रह्मदर्शनम पार्थिवात् दारुणः धूमः, पार्थिव विकारबाट दारुण डरलाग्दो धुम पनि निस्कन्छ, त्यसबाट त्रयमय अग्नि निस्कन्छ, तमोगुणबाट रजोगुण, रजोगुणबाट फेरि सत्वगुण, यस प्रकार क्रमशः अगाडि बढ्छ। भेजिरे मुनयोथाग्रे, अग्रे मुनयः भेजिरे। कस्तो भेजिरे त भन्दाखेरि भगवन्तम अधोक्षजम सत्वं विशुद्धं क्षेमाय, क्षेमाय कल्याणका लागि भगवानको सत्व स्वरूपलाई भजन गर्दछन्। कसले? मुनिहरूले। मुमुक्षवो घोर रूपान हित्वा, मुमुक्षुहरूले भगवानको घोर रूप, डरलाग्दो उग्र रूपलाई त्यागेर, भूतपति अथ भूतपति जस्ता रूपहरूलाई त्यागेर भगवान नारायणका शान्त कलाहरूको भजन गर्दछन्। अनसूयवः, तर असूया नगरिकन। मुमुक्षुहरू हो भने सत्वगुण आश्रय गर्ने भगवानका स्वरूपको चिन्तन गर्नु, ध्यान गर्नु, भजन गर्नु। रजोगुणीहरूले तदनुकूल र तमोगुणीहरूले तदनुकूल भगवानको स्वरूपको भजन गर्नु। रजस्तमः प्रकृतयः, रजोगुणी तमोगुणी प्रकृति भएकाहरूले समशीलाः, आफ्नो स्वभाव जस्तो छ तदनुकूल भगवानको भजन गर्दछन्। कसैले पितृहरू, कसैले भूतहरू, कसैले प्रजापतिको। श्री ऐश्वर्य प्रजेप्सव, श्री ऐश्वर्य र सन्तति चाहनेहरूले, सन्तति धेरै गम्मागम्मी हुन्, सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहने हो भने प्रजापतिको ध्यान गर्नु, पूजा गर्नु, आराधना गर्नु, हैन। श्री चाहने हो भने पितृहरूको पूजा गर्नु। आयु प्रजा धनं विद्या स्वर्गं मोक्ष सुखानि च प्रयच्छन्ति तथा राज्यं पितरः श्राद्धतर्पिता। श्री चाह्यो भने पितृ, ऐश्वर्य चाह्यो भने भूतपतिहरू, अलग अलग चाहना अनुसार भजन गर्न सकिन्छ। तर सबैको तात्पर्य जहाँ जहाँ जे जे बताएको भए पनि सबैको तात्पर्य चाहिँ घुमिफिरिकन भगवान वासुदेव नै हो। सम्पूर्ण शास्त्रको सार के हो भनेर सोधेको छ। अब त्यसको उत्तर चाहिँ श्लोक पढौँ। वासुदेव परा वेदा,
वासुदेव परा वेदा,
वासुदेव परा मखः,
वासुदेव परा मखः,
वासुदेव परा योगा,
वासुदेव परा योगा,
वासुदेव परा क्रिया,
वासुदेव परा क्रिया,
वासुदेव परं ज्ञानं,
वासुदेव परं ज्ञानं,
वासुदेव परं तपः,
वासुदेव परं तपः,
वासुदेव परो धर्मो,
वासुदेव परो धर्मो,
वासुदेव परागतिः।
वासुदेव परागतिः।
लक्ष्य वासुदेव नै हो। पूजापाठ गरिसकेपछि आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। वासुदेव परा योगा, योग गर्यो भने पनि वासुदेवलाई नै प्राप्त गर्न खोज्या हो। यद् योगेनात्मदर्शनम् यज्ञाचारतमा हिंसा दान स्वाध्याय कर्मणा अयं तु परमो लाभो यदि योगेनात्मदर्शनम्। वासुदेव परम ज्ञानम। अब ज्ञान प्राप्त गर्ने भने पनि वासुदेव नै हो। किन ज्ञान तीन किसिमका हुन्छन् रे, हैन? के के अरे ज्ञान? घटपटादिको ज्ञान एक नम्बर, दोस्रो वृत्तिरूप ज्ञान दोस्रो, तेस्रो स्वरूप ज्ञान तेस्रो। तीन ढङ्गले ज्ञान शब्दको प्रयोग हुन्छ। वृत्ति विषयका ज्ञानले त अब वृत्ति पत्ता लगायो, त्यो पनि एउटा साधन मात्रै हो। अब घटपटादि जाने भन्ने ज्ञानलाई के ज्ञान भन्ने र? ज्ञानेपि सति पश्येतान् पतङ्गान्छा वचन्चुसु, यसरी पढ्थ्यौँ पहिला पहिला, होइन रहेछ। पतङ्गान सावचन्चुसु यसरी भन्नु पर्यो। पतङ्गान पुतलीहरूलाई सावचन्चुसु के अरे चराका बचेराहरू सावचन्चुसु आफ्ना बच्चाका मुखमा ट्याक्कै चिनेर कहाँबाट के दिने हो उनीहरूले जानेका हुन्छन्। गाईका बाछाले, भेडा बाख्राले, मौरीले कति जाने, ज्ञान भयो भने सांसारिक ज्ञान। अनि एउटा वृत्तिरूप ज्ञान भनेको विषयलाई ग्रहण गर्ने अर्को वृत्तिरूप ज्ञान हुन्छ। अनि त्यसपछि स्वरूप ज्ञानको छुट्टै हो। स्वरूप ज्ञान नभइकन ज्ञान हुँदैन। त्यो ज्ञान स्वरूप ज्ञान प्रकट हुनु भनेको के हो? वासुदेव प्रकट हुनु। तपस्याको परिणाम पनि वासुदेव, धर्मको परिणाम पनि वासुदेव, सम्पूर्ण गति वासुदेवमै पर्यवसित छन्। अगाडि स एवेदं ससर्जाग्रे
स एवेदं ससर्जाग्रे
भगवान आत्ममायया
भगवान् आत्ममायया
सदसद्रूपया चासौ
सदसद्रूपया चासौ
गुणमय्या गुणो विभुः
गुणमय्या गुणो विभुः
तया विलसितेष्वेषु
तया विलसिते स्वेषु
गुणेषु गुणवानिव
गुणेषु गुणवानिव
अन्तः प्रविष्ट आभाति
अन्तः प्रविष्ट आभाति
विज्ञानेन विजृम्भितः
विज्ञानेन विजृम्भितः।
यथा ह्यवहितो वह्निर्
यथा ह्यवहितो वह्निर्
दारुष्वेकः स्वयोनिषु
दारुष्वेकः स्वयोनिषु
नानेव भाति विश्वात्मा
नानेव भाति विश्वात्मा
भूतेषु च तथा पुमान्
भूतेषु च तथा पुमान्।
असौ गुणमयैर्भावैर्
असौ गुणमयैर्भावैर्
भूतसूक्ष्मेन्द्रियात्मभिः
भूतसूक्ष्मेन्द्रियात्मभिः
स्वनिर्मितेषु निर्विष्टो
स्वनिर्मितेषु निर्विष्टो
भुङ्क्ते भूतेषु तद्गुणान्
भुङ्क्ते भूतेषु तद्गुणान्।
भावयत्वेष सत्त्वेन
भावयत्वेष सत्त्वेन
लोकान् वै लोकभावनः
लोकान् वै लोकभावनः।
लीलावतारानुरतो
लीलावतारानुरतो
देवतिर्यङ्नरादिषु।
देवतिर्यङ्नरादिषु।
सैव इदम अग्रे ससर्ज, उही भगवानले नै यो सम्पूर्ण जगतको पहिला सृष्टि गर्नुभयो। सैव उनी भगवानले नै अग्रे यो सृष्टिको आरम्भ ससर्ज भनेको सृष्टि गर्नुभयो। निर्गुण भइकन पनि गुणलाई स्वीकार गरेर सृष्टिकर्ता भइदिनु भयो। किन सृष्टिकर्ता भइदिनु भयो? निर्गुण भइकन सगुण कसरी हुनुभयो त्यो कुरा अब बताइन्छ। सदसद रूपया गुणमय्या आत्ममाया, सत असत रूप भएको, कोही सत कोही असत। सत भन्नाले यहाँ खास सत त मायालाई भन्न मिल्दैन, नक्कली सत, ओरिजिनल सत त ब्रह्म। यहाँ नक्कली सत भनेको के हो त भन्दा सत शब्दको अर्थ कार्य। अव्यक्त प्रकृतिलाई पनि कहिले प्रकट नभएको, के अरे उत्पत्ति नहुने भनेर अनादि भनेर भनिएको छ। मायालाई पनि वेदान्तमा अनादि भनेर मानेको छ। अनादि भनेको कहिले उत्पन्न भयो भन्न सकिँदैन। अनि एउटा माया पनि अनादि, एउटा ब्रह्म पनि अनादि, दुईटामा अनादिकालदेखि आएका हुन् कि भन्दा अनादि भए पनि त्यो माया शान्त छ। शान्त भनेको कस्तो छ अरे?
पातलो छ। अन्यत्र शान्त हुने भन्यो भने मोटो छ, यहाँनिर शान्त भन्यो भने पातलो छ। यो सम्पूर्ण संसार शान्त छ भन्यो भने के भन्ने? एक दिन न एक दिन अन्त हुन्छ, अन्तले सही भएको भन्नु पर्यो भने शान्त। जब बोधद्वारा, ज्ञानद्वारा तत्त्वबोध, तत्त्व साक्षात्कार हुन्छ, माया अविद्या जे भने पनि सब नष्ट हुन्छ। तर त्यो नष्ट हुनुभन्दा अगाडि अनादिकालदेखि आजसम्म चाहिँ संसारको प्रवाह त चलेकै छ। त्यस कारणले जीवभाव हुनु, जीव र ईश्वर हुनु, ईश्वर र जीव जीवको बिचमा भेद हुनु, अनि चित्त चैतन्य हुनु, यी के के छवटा चिजहरू हाम्रा अनादिकालदेखि चलेका छन् भन्ने सिद्धान्त छ। जीव ईशो विशुद्धा चित तथा जीवेशयोर्भिदा लेख्दा हुन्छ। जीव ईशो विशुद्धा चित तथा जीवेशयोर्भिदा अविद्या तच्चितोर्योगः सरस्माकम् अनादयः। अविद्या तच्चितोर्योगः सरस्माकम् अनादयः। जीव ईश्वर शुद्ध चैतन्य, जीव र ईश्वरको भेद अनि अविद्या, अविद्या र चैतन्यको सम्बन्ध, यी छवटा कुराहरू हाम्रा पनि अनादिकालदेखि चलेका छन् भनेर अद्वैत वेदान्त सिद्धान्तमा पनि भन्ने गरिन्छ। सत भनेको यहाँ कारण, असत भनेको पनि त्यसका कार्य छन् नि। फेरि मूल प्रकृति र विकृति र महदाद्या प्रकृति विकृतयः सप्त, मूल प्रकृतिलाई अविकृति भनिन्छ अनि सातवटा प्रकृतिका विकृति हुन्छ, 16वटा अरू समुदाय विकार हुन्छ। ती विकार केवल कार्य भए, विकृति पनि कार्य भयो, प्रकृति कारण भयो। त्यस कारणले प्रकृति र कार्य र कारण भनेको सदसत। सदसत रूपी भगवानको आत्ममायाले कस्तो छ, गुणमयी आत्ममायाले भगवान अगुण भइकन पनि यो सृष्टि गर्नुहुन्छ। तया विलसितेषु येषु गुणेषु, तया भनेको त्यही प्रकृतिद्वारा, त्यही चित शक्तिद्वारा, त्यही त्रिगुणात्मक मायाद्वारा विलसितेषु येषु गुणेषु प्रकाशित भएका यी गुणहरूमा अन्तः प्रविष्ट भनेको भित्र प्रवेश गरे झैँ गरेर विज्ञानेन विजृम्भितः भनेको आफ्नो ज्ञानद्वारा चित शक्तिद्वारा प्रकाशित भएर गुणवान इव आभाति, गुणी झैँ प्रकाशित हुनुहुन्छ। गुणी नभइकन, गुणवान नभइकन पनि गुणवान झैँ हुनुहुन्छ। यथा हि अवहितो वह्नि, जसरी खरानीले छोपिएको आगो, त्यसो पनि नभन, जसरी काठभित्र रहेको आगो एउटै छ, आफ्नो योनि अर्थात् कारणमा बसेको छ, तर ऊ नाना बनेर अलग अलग बनेर प्रकट हुन्छ। यो बिजुली निस्किने ठाउँ चाहिँ पहिला पानी होला होइन, पानीबाट निस्किने त होला नि। पानीले जब डाइनोमा घुमाइदिन्छ भरभर्ती, त्यसपछि त्यहाँबाट एउटा शक्ति प्रकट भयो। शक्ति प्रकट भयो, सुरुमा त ऊ एउटै हो नि होइन र, तर पनि स्वयोनिषु दारुषु एकः सनपि नाना इव भाति, आफ्नो मूल कारणमा एक भइकन पनि कार्यात्मक रूपमा प्रकट हुँदा ऊ अनेक बन्छ। एउटा तारबाट छिरेर आएर बिजुली बन्छ, अर्को तारबाट छिरेर आएर माइकमा भौ भौ कराउँछ, अर्को तारबाट छिरेर आउँछ र त्यो पङ्खा फनफन्ती उडाउँछ, अर्को तारबाट छिरेर आउँछ र तातो पार्छ, अर्को तारबाट छिरेर आउँछ र चिसो पार्छ। त्यही एउटै बिजुलीको चमत्कार। त्यसै गरी परमात्मा एउटै भइकन नानेव भाति विश्वात्मा भूतेषु च तथा पुमान्। असौ यस्ता परमात्मा भूत सूक्ष्मेन्द्रियात्मभि भनेको भूत भनेको पञ्चमहाभूत भनियो, तर त्यसका भूत सूक्ष्म भनेपछि पञ्चमहाभूतको सूक्ष्म अंश के भन्ने त्यसलाई? तन्मात्रा। भूत भनेको पञ्चतन्मात्रा, भूत सूक्ष्म। इन्द्रिय भनेको चाहिँ फेरि हाम्रा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, भूत सूक्ष्म अनि इन्द्रिय, भूत सूक्ष्मेन्द्रियात्मभि। अनि यहाँ आत्मा शब्दको अर्थ अरू केही काहीँ कुहीँ नगरिकन अन्तःकरण, के भन्न मन लाग्यो? अन्तःकरण। भूत सूक्ष्मेन्द्रियात्मभि गुणमयैः भावैः, यी त्रिगुणात्मक यी भावहरूद्वारा स्वनिर्मितेषु आफैले निर्माण गरेका घरहरूमा प्रविष्ट पस्छ। अनि बसेर तद्गुणान भनेको तिनी आफ्ना गुणहरूलाई भुङ्ते भोग पनि गरिदिन्छ नौटङ्की। असौ गुणमयैर्भावै भूत सूक्ष्मेन्द्रियात्मभिः स्वनिर्मितेषु निर्विष्टो भुङ्क्ते भूतेषु तद्गुणान्। अनि भावयतेष सत्वेन लोकान् वै लोकभावनः। अनि त्यसपछि भगवानले के गर्नुहुन्छ त भन्दाखेरि एष सत्वेन लोकभावनः, दुनियाँलाई एउटा व्यवस्थित गर्ने इच्छाले, माने के अरे सुस्थिर गर्ने इच्छाले, लोकलाई भावित गर्ने इच्छाले भगवानले एष वै एउटै भगवानले देव तिर्यक नरादिषु, कहिले देवता बनेर, कहिले तिर्यक भनेको पशु बनेर, कहिले नर भनेको मान्छे जस्तै बनेर, लीलावतारानुरतः विभिन्न किसिमका लीला अवतारहरू धारण गर्दै लोकान भावयति, लोकलाई पालन पोषण भरण पोषण इत्यादि गर्नुहुन्छ। यो भगवानको लीला। भगवानको यो विचित्रको लीला चर्चा गर्दै दोस्रो अध्याय पूर्ण भयो। अब भगवानका विविध अवतारहरूको चर्चा अर्को अध्यायमा। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान।